नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। हामी सबैले मोबाइल चलाउने गर्छौं र हाम्रो नम्बर साथीभाइ, आफन्तजन, ग्राहकवर्ग, सङ्घ संस्था आदि ठाउँहरूमा दिएका हुन्छौं। त्यो नम्बर यति चित परिचित भइसकेको हुन्छ कि हामीले त्यो नम्बर फेर्ने कल्पना समेत गर्न सक्दैनौँ। सोच्नुहोस् त, यदि तपाईले चलाउने गरेको सिमकार्ड अरू कसैको नाउँमा रहेछ भने र सिम हरायो अथवा बिग्रियो भने तपाईले आफूले चलाइरहेको सिमकार्ड सम्बन्धित कम्पनीबाट निकाल्न सक्नुहुन्न। त्यति बेला तपाईलाई कस्तो महसुस होला? हामीले आफ्नो नम्बर विभिन्न अनलाइन माध्यमहरूमा जुडाएर राखेका हुन्छौँ, जस्तै फेसबुक, भाइबर, इमो, इमेल आदि। यी अनलाइन माध्यमहरूले कुनै पनि बेला सेक्युरिटी प्रयोजनको लागि तपाईसँग मोबाइल नम्बरको भेरिफिकेसन माग्न सक्छ र त्यति बेला तपाईसँग त्यो नम्बर नभएमा तपाईले भेरिफाई गर्न सक्नुहुन्न, भेरिफिकेसन दिन सक्नुहुन्न र तपाईले आफ्नो आइडी समेत गुमाउन सक्नुहुन्छ। विभिन्न बैंकिङ प्रयोजन जस्तै SMS alert, mobile banking, internet banking, ई सेवा आदिमा तपाईको नम्बरको प्रयोग गरिएको हुन्छ। त्यसैले आफूले चलाउने नम्बर आफ्नै नाउँमा हुन अत्यन्तै जरुरी हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईले आफूले चलाइरहेको सिमकार्ड कस्को नाउँमा रहेछ भनेर सजिलै हेर्न सक्नुहुनेछ। मैले बताएको कुराबाट हेर्दा यदि तपाईले चलाइरहेको सिमकार्ड अरू कसैको नाउँमा रहेछ र यदि त्यो व्यक्ति चिने जानेको व्यक्ति रहेछ भने तपाईले तुरुन्त त्यो व्यक्तिको नाउँबाट आफ्नो नाउँमा नामसारी गर्न सक्नुहुन्छ र आउने दिनमा हुन सक्ने खतराबाट बच्न सक्नुहुन्छ। नामसारी गर्न त्यो व्यक्तिको परिचय पत्रको फोटोकपी र सायद एउटा फोटोको आवश्यकता पनि पर्न सक्छ। तपाई एक्लैले यति कागजात भए सम्बन्धित कम्पनीबाट त्यो मोबाइल नम्बरलाई आफ्नो नाममा बनाउन सक्नुहुन्छ। त आउनुहोस् हेरौँ कसरी थाहा पाउने आफूले चलाइरहेको नम्बर कसको नाउँमा दर्ता भएको रहेछ भन्ने कुरा। तपाईले जुन मोबाइल नम्बर कसको नाउँमा रहेछ भनेर जान्न चाहनुहुन्छ त्यो सम्बन्धित नम्बरको सिमकार्ड आफूसँग हुन जरुरी हुन्छ र मात्र तपाईले यो कुरा जान्न सक्नुहुन्छ। साथीहरू, अहिले म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईहरूलाई म क्रमशः एनटिसी र एनसेलमा कसरी सिम धनीको नाउँ हेर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यहाँ मेरो मोबाइलमा देख्न सक्नुहुन्छ, यहाँ तल नेपाल टेलिकम सिम 1 मा रहेको छ भने एनसेलको सिम चाहिँ सिम 2 मा रहेको छ। म दुवै क्रमशः रूपमा देखाउने छु। सबैभन्दा पहिला म एनटिसीको देखाउन गइरहेको छु। यसको लागि तपाईले डायल गर्नुपर्ने हुन्छ। एनटिसीको लागि *922# यति हान्नुपर्ने हुन्छ र मात्र हेर्न सकिन्छ। र यति हानिसकेपछि मैले डायल गर्दैछु सिम 1 बाट, किन भन्दाखेरि सिम 1 मा मेरो नेपाल टेलिकम रहेको छ। मैले नेपाल टेलिकमको हेर्न गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईले यो सिमकार्ड चाहिँ मेरो आफ्नै नाउँमा दर्ता रहेको छ। भोलि बिहान यो सिम हरायो अथवा यो सिम ड्यामेज भयो भने 9 र आफ्नो डकुमेन्ट त म आफैसँग हुन्छ र मैले सजिलै सहजै यो नम्बर चाहिँ निकाल्न सक्छु। अब म एनसेलको लागि हेर्न गइरहेको छु। त्यसको लागि फेरि म फोन डायलरमा गएँ र मैले डायल गर्दैछु *9966 9966 अनि ह्यास। यति हानिसकेपछि मैले सिम 2 बाट कल गर्दैछु, किन भन्दाखेरि सिम 2 मा मेरो एनसेल सिम रहेको छ। मैले सिम 2 बाट कल गरेँ र यहाँ प्रोसेसिङ भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो नम्बर पनि मेरो आफ्नै नाउँमा रहेको छ र भोलि बिहान यो सिम हरायो अथवा ड्यामेज भयो भने मैले सहजै आफ्नो परिचय पत्र लिएर गएर यो सिमकार्ड झिक्न सक्छु। र यसरी तपाईले हेर्दाखेरि सिमकार्ड अरू कसैको नाउँमा देखायो र त्यो नाम चाहिँ तपाईको चित परिचित नाम हो, तपाईको कोही आफन्तजनको नाम हो अथवा कोही साथीभाइको नाम हो भने उहाँहरूबाट परिचय पत्रको जुन फोटोकपी लिएर तपाईले त्यो सिमलाई चाहिँ आफ्नो नाउँमा चाहिँ नामसारी गर्न सक्नुहुन्छ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आडैको नोटिफिकेसन बेललाई पनि दबाउनुहोला, किन भन्दाखेरि तपाईले यस च्यानलमा यस्तै यस्तै टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू नेपाली भाषामा हेर्न सक्नुहुन्छ।